साथीहरू, कानुनभन्दा माथि कोही छैन, कानुनलाई पालना गरौँ। तपाईहरूले बनाउने कुनै पनि किसिमका भिडियोमा नेपाल प्रहरीको पोसाक प्रयोग गर्दै हुनुहुन्छ, सावधान, यो सूचना हेरेर मात्र प्रयोग गर्नुहुन सबैमा अनुरोध गर्दछु, नत्र तपाईँ पनि प्रहरीको फन्दामा पर्नुहुनेछ। बुझ्नु भएन? नेपाल प्रहरीको पोसाक प्रयोगको सम्बन्धमा अनभिज्ञ रहँदा तामाङ चलचित्र क्षेत्रका महानायकले मानसिक तनाव बेहोर्नु परेको छ। अब लागौँ विषयवस्तुमा। साथीहरू, तामाङ सिनेमा क्षेत्रका महानायक अमिर दोङलाई प्रहरीले स्पष्टीकरणको लागि बोलाएर दुर्व्यवहार गरेको घटनाले तामाङ गीत सङ्गीत र चलचित्र क्षेत्रमा यति बेला हलचल सुरु भएको छ। उसो त बेला बेला तामाङ गीतमा प्रयोग गरिएका तामाङ भाषा र तामाङ पोसाकलाई लिएर यो क्षेत्र विवादमा पर्ने गर्दछ। तर यति बेला भने गत असार 1 गते सार्वजनिक भएको गीत बौद्ध नयाँ बस्ती नामक म्युजिक भिडियोमा बिना स्वीकृति नेपाल प्रहरीको पोसाक प्रयोग गरिएको विषयलाई लिएर यो क्षेत्रमा हलचल सुरु भएको हो। सोमबार अमिर दोङलाई प्रहरी परिसर टेकुमा उक्त भिडियोमा समावेश भएको दृश्यको सम्बन्धमा स्पष्टीकरणका लागि बोलाइएको थियो। नायक अमिर दोङले प्रहरी कार्यालयमा पुग्ने बित्तिकै उक्त भिडियोलाई प्राइभेट गरी आफूलाई नेपाल प्रहरीको पोसाक प्रयोग गर्दा अनुमति लिनुपर्ने बारे थाहा नभएको भनी उनले पटक पटक माफी मागे पनि उनलाई त्यहाँ कार्यरत एक प्रहरी निरीक्षकले विषयलाई बङ्गाएर मानसिक तनाव दिएको भनी सामाजिक सञ्जालमा पोस्ट गरेपछि तामाङ चलचित्र क्षेत्र र साङ्गीतिक बजार तातिएको हो। तामाङ चलचित्रले त्यति धेरै बजार तताउन सफल नभए पनि तामाङ गीत सङ्गीतले भने नेपाली साङ्गीतिक क्षेत्र बेला बेला हल्लाउने गरेको छ। कुनै पनि रियालिटी सोज होस् या लोकप्रिय कार्यक्रमहरू होस्, तामाङ गीत सङ्गीतको चर्चा परिचर्चा हुने गरेको छ। भाषा नबुझे पनि तामाङ गीत सङ्गीतहरूको लोकप्रियता निकै बढिरहेको छ। समयअनुसार तामाङ गीत सङ्गीतमा पनि परिवर्तन भइरहेका छन्। यसरी समय परिवर्तनसँगै गीतमा तामाङ भाषा र पोसाकको सही प्रयोग नगर्दा तामाङ गीत सङ्गीत पनि बेला बेलामा विवादमा पर्ने गर्दछ। साथीहरू, विगत 2 दशकभन्दा अगाडिदेखि निरन्तर रूपमा तामाङ चलचित्र र गीत सङ्गीत क्षेत्रमा आफूलाई समर्पित गर्दै आइरहेका तामाङ चलचित्र क्षेत्रका महानायक अमिर दोङलाई प्रहरीले भिडियोमा समावेश भएको विषयलाई बङ्गाएर नेपाल प्रहरीका एक प्रहरी निरीक्षकले आफूलाई फसाउन खोजेको स्टाटस लेखेपछि यतिबेला नेपाल प्रहरीका ती प्रहरी निरीक्षकमाथि उनका फ्यानहरूले सामाजिक सञ्जालमा व्यापक आलोचना गरिरहेका छन्। अझ रोचक त के छ भने ती प्रहरी निरीक्षक पनि तामाङ समुदायका नै रहेका छन्। अमिरले उक्त भिडियोमा विभिन्न आपराधिक घटनामा संलग्न भएका एक समूहलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको दृश्य समावेश गरेका थिए। उनको यो भावुक स्टाटस पनि हेरौँ। भगवान रूपी दर्शक महानुभावहरूमा लसो फ्याफुल्ला। केही समय अगाडि तामाङ सुपरस्टार डम्फु मिडिया प्रालीको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको तामाङ गीत बौद्ध नयाँ बस्ती बोलको म्युजिक भिडियो हिजो दिउँसोदेखि केही समयको लागि युट्युबबाट प्राइभेट गरिएको थियो। भिडियो प्राइभेट गरेको करिब 8 घण्टामा देश विदेशबाट सयौं शुभचिन्तक तथा दर्शकहरूले फोन र म्यासेज मार्फत भिडियो के भयो भनेर प्रश्न गर्नुभएको छ। तपाईहरूप्रति पर्न गएको असुविधाको लागि क्षमा प्रार्थी छु। बौद्ध नयाँ बस्तीको भिडियोमा नेपाल प्रहरीको उच्च सम्मान गर्दै नेपाल प्रहरीले विभिन्न आपराधिक घटनामा संलग्न भएका एक समूहलाई नियन्त्रणमा लिएको दृश्य राखिएको थियो। उक्त दृश्यमा नेपाल प्रहरीको पोसाक प्रयोग गरिएको थियो। पछिल्लो समयमा कुनै पनि भिडियोमा प्रहरीको पोसाक प्रयोग गर्न अनिवार्य अनुमति लिनुपर्ने कानुन रहेको र कानुन बमोजिम भिडियो केही समय प्राइभेट गरी अहिले प्रहरीको पोसाक प्रयोग भएको दृश्य छोपेर पुनः सार्वजनिक भएको जानकारी गराउँदछु। यो विषयलाई लिएर प्रहरी परिसर टेकुमा मलाई भिडियोबारे स्पष्टीकरणको लागि बोलाएर कानुन बुझ्ने मौका दिनुभयो, त्यसको लागि सम्बन्धित निकायलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तामाङ चलचित्र र गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेको पनि 2 दशकभन्दा लामो समय भइसकेछ। मैले मेरो जीवनको ऊर्जाशील समय तामाङ भाषा, कला र संस्कृतिको सम्वर्धन र प्रवर्धनमा बिताएँ। तामाङ भाषाको चलचित्र भनेर मैले कैयौँ मेरा सपनाहरू बन्दगी राखेको छु। सायद त्यसैको नतिजा होला भिडियोको स्पष्टीकरण दिन प्रहरी परिसर भद्रकालीमा पुग्दा काभ्रे चौरी देउराली 4 ठेगाना भएका एकजना प्रहरी निरीक्षक इन्सपेक्टरले जुन खालको व्यवहार बोली प्रयोग गरेर मलाई अभद्र व्यवहार गर्नुभयो, त्यसले साह्रै मन दुखाएको छ। आफ्नै जिल्लावासी एकजना तामाङको छोरो त्यो ठाउँमा देख्दा गर्व लागेको थियो, तर जब उहाँले ममाथि एकजना अपराधीलाई भन्दा बढी अपमानित शब्दहरू प्रयोग गरेर थर्काउनु भयो, ती शब्दहरू सम्झिँदा अहिले पनि आँखाबाट आँसु आउँछ। आँसु डरले होइन, आँसु एकजना तामाङले तामाङलाई गरेको व्यवहार सम्झेर आउँछ।
जीवनमै पहिलो पटक प्रहरी सामु बयान दिन पुगेको मलाई तामाङ समुदायकै कुनै अमोघ व्यक्तिको योजनामा करिब 2 घण्टाभन्दा लामो समय मोबाइल समेत नियन्त्रणमा लिएर विभिन्न व्यक्तिको नाम लिएर गुन्डागर्दी शैलीमा थर्काउनु भयो। मैले एक वचनमा नै आफ्नो गल्ती स्वीकार गरेर प्रहरीको पोसाक प्रयोग भएको म्युजिक भिडियो त्यहीँबाट प्राइभेट गरेर अन्जानमा गल्ती भयो भनेर पटक पटक हात जोडेर माफी मागिरहेँ। उहाँले बारम्बार विषयवस्तु परिवर्तन गर्दै अनावश्यक रूपमा निरन्तर गाली गरेर मानसिक तनाव दिनुभयो। म निस्वार्थ रूपमा तामाङ समुदाय भनेर हिँडिरहेको व्यक्तिलाई जीवनको पहिलो पटक एकजना तामाङ प्रहरी इन्सपेक्टरले नै यति धेरै अपमान गरेको कहिल्यै बिर्सने छैन। हुन त पछिल्लो समय तामाङ समुदायको केही व्यक्ति मलाई व्यक्तिगत रूपमा सिद्ध्याउन योजनाबद्ध रूपमा हिँडिरहेका छन्। प्रहरी सामु पुर्याउने र मलाई अभद्र व्यवहार गर्न लगाउने पनि तिनै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ। समय आएपछि म ती व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्नेछु। विस्तृत जानकारीको लागि पत्रकार सम्मेलन मार्फत गर्नेछु। धन्यवाद। अमिर दोङको स्ट्याटसका आधारमा चर्चा गर्ने हो भने उनले जीवनमा नै पहिलो पटक सबैभन्दा धेरै अपमान बेहोर्नु परेको छ, त्यही पनि सुरक्षा निकायबाट। यसरी उनले यस्तो मानसिक तनाव पाउनुमा केही व्यक्तिहरूको हात रहेको आरोप लगाएका छन्। उनका पछाडि पर्नेहरू को को हुन् त्यो भने हेर्न बाँकी रहेको छ। साथीहरू, हुन त ती व्यक्ति प्रहरी भइसकेपछि स्वतन्त्र हुन्छन्। उनले नेपालको संविधान र नेपाल प्रहरीको कर्तव्य पालना गर्ने सिलसिलामा कुनै पनि जाति, भाषा, धर्म र समुदायको भावनालाई हेरी निर्णय लिँदैनन् र लिनु पनि हुँदैन। तर उनले दोङलाई सम्बन्धित विषयमा कुरा नगरी अर्को विषयलाई जोडेर मानसिक तनाव दिनु भने कतिको जायज कुरा हो? के नेपाल प्रहरीको म्यान्डेटमा त्यही छ र? कि ती प्रहरी निरीक्षकलाई कसैले दबाब दिएको छ? यदि उनले माफी नपाउने भए उनी विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउँदा हुँदैन थियो र? साथीहरू, विगत 2 दशकभन्दा अघिदेखि तामाङ चलचित्र र गीत सङ्गीत मार्फत तामाङ समुदायको भाषा, कला, संस्कृति, परम्परा र रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्न निरन्तर लागिरहेका अमिरलाई पछिल्लो केही वर्षदेखि म्युजिक भिडियो र अभिनयमा भ्याइ नभ्याइ हुँदा उनले प्रगति गर्ने डाहले यही क्षेत्रका व्यक्तिहरू लागिरहेका त छैनन्। नत्र नेपाल प्रहरीले एउटा विषयमा स्पष्टीकरणको लागि बोलाएर उनीसँग सम्बन्धित नै नभएका विषयमा उनलाई किन मानसिक तनाव दिए? के अमिरलाई सिद्ध्याउन खोज्नेहरूको चलखेल बढेको हो? कि अमिरले आफ्नो स्टारडमको आधारमा कसैलाई लोभ लालचमा पारेर स्वार्थ लुटिरहेका छन्? यदि उनले यसो गरिरहेका छन् भने उक्त विषयमा कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया छैन र? यदि अमिरले उक्त विषयमा माफी नपाउने हो भने नियमअनुसार उनलाई कानुनी प्रक्रियामा लैजाने बाटोहरू प्रशस्त हुँदाहुँदै पनि उनलाई अन्य विषयवस्तुमा रहेर मानसिक तनाव दिनु कतिको जायज हो? संसार निदाएको बेला जाग्ने र 24 घण्टा देश र जनताको सुरक्षामा रहने नेपाल प्रहरीका केही अफिसरहरूको यस्ता किसिमका व्यवहारले जनताहरूले कहिले सुरक्षित महसुस गर्ने? प्रहरी मेरो साथी कहिले बन्ने? नेपाल प्रहरीलाई उच्च सम्मान गर्दै नेपाल प्रहरी जस्तो गौरवमय सङ्गठनले यसको विषयमा सत्य तथ्य छानबिन गर्नेछ भन्नेमा हाम्रो विश्वास रहेको छ। अन्तमा तामाङ चलचित्रका महानायक अमिर दोङ, तपाईँ तामाङ समुदायको एक चिनारी, एक अग्रज कलाकारका साथसाथै सम्मानित व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई हाम्रो टिमको तर्फबाट केही सल्लाह, यदि तपाईँको गल्ती केही छैन भने तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, तर यदि तपाईँले आफ्नो स्टारडमको आडमा कसैप्रति दमन गर्नुभएको छ भने कानुन बमोजिम सजाय भोग्न पनि तयार हुनुहोला। साथीहरू, आजलाई यति नै। अहिलेलाई यहाँहरू माझबाट म ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार। लसो फ्याफुल्ला।